आदरणीय दर्शकवृन्द, कार्यक्रम अमृतवाणीमा सदा चाहिँ आज पनि यहाँहरूलाई म नमन गर्दछु। ज्योतिष पण्डित अच्युत पौडेल चिन्तन। आज हामी नजिकै घर दैलोमा आइरहेको आश्विन कृष्ण पक्ष, पितृपक्ष, जसलाई हामी महालय श्राद्ध भन्छौँ अथवा सोह्र श्राद्ध भन्छौँ, यसै विषयमा संक्षिप्त चर्चा गर्नेछौँ। त महालय श्राद्ध, महा भन्नासाथ अलिक ठुलो भन्ने बुझिन्छ र खास गरी चाहिँ सोह्र श्राद्ध भन्नासाथ पनि अलिकति अलि लामै भन्ने बुझिन्छ र खास गरी पार्वण श्राद्ध जो पर्व विशेषको श्राद्ध भन्ने बुझिन्छ। यति भनौँ, यो सोह्र श्राद्ध अलिक लामो, यो पार्वण श्राद्ध पर्व विशेषको, यो महालय श्राद्ध अलिक ठुलो। यसका विधान पनि अलिक फरक छन् र अलिक बढी समय पनि लाग्छ र अलिक यसमा निष्ठा पनि अलिक बढी नै आवश्यकता पर्दछ र खास गरी यसको नियम, यसका आचरण, यसका शुद्धता, यसको खास गरी हामीले प्राप्त गर्नुपर्ने लक्ष्य पुरा गर्नका लागि कुन कुन विषय, के के विषयमा अलि बढी हामीले ध्यान दिनु पर्ला, यस विषयमा चर्चा चिन्तन गरौँ। त्यसो त हामी सबैलाई थाहा छ, श्राद्ध गर्दा गर्दा बुढो पनि भइसक्यौँ होला र श्राद्ध गर्दा गर्दा कति पितृ तरी पनि सके होलान् अथवा बाँकी पनि होलान्। यति भनौँ कि शास्त्रले चाहिँ के बताएको छ भने, एउटा संस्कृत श्लोक मलाई याद आउँछ, सूर्यकन्या गते श्राद्धं यो न कुर्यात् गृहाश्रमे धनपुत्र कुतस्तस्य पितृनिश्वास पीडनात् भनेको छ। यसको अर्थ सामान्यमा के हो भने, सूर्य 12 राशि अन्तर्गत कन्या राशिमा जब प्रवेश गर्दछन्, यो पितृपक्ष सुरु हुन्छ र यो सूर्य चाहिँ कन्या राशिमा बसिरहेका बेला जुन गृहस्थले, जसलाई गृहाश्रमी भनिन्छ, जुन गृहस्थले आफ्ना दिवंगत पितृहरूको नाममा श्रद्धाका साथ श्राद्ध अथवा तर्पण, जलदान, पिण्डदान जसले पितृको आवाहन गर्दैन, वास्तवमा ती चाहिँ नि सन्तति, ती सन्ततिको धन बेकारको छ। यतिसम्म भनेको छ शास्त्रले कि पितृहरूले आशा गर्दछन् केही प्राप्तिको लागि आफ्ना सन्ततिबाट र तिनीहरूले आफ्नो चाहिँ नि खानाको स्वरूप अथवा जलदान, पिण्डदान अथवा यथाशक्ति दान भेटी सिधा पाएनन् भने तिनीहरू बडा सङ्कोच हिसाबले बिदा हुन्छन्, सास रोकिएको अवस्थामा बिदा हुन्छन् र धन अथवा सम्पत्ति सन्ततिको खोज्न पनि तयार हुन्छन् र केही पनि सन्ततिको लागि अग्रजले, पुर्खाले, मृतकले केही चाहिँ नि भौतिक यस्तो सम्पत्ति छोडेको रहेनछ भने पनि तिनीहरूले दिवंगत अवस्थामा चाहिँ उनका सन्तानबाट, सन्ततिबाट केही चाहिँ चाहेकै हुन्छन् र खासमा चाहिँ नि कन्या राशिमा सूर्य भइरहेको बखत यो महालय श्राद्ध अथवा सोह्र श्राद्ध अथवा यो चाहिँ नि के अरे पार्वण श्राद्ध जसले गर्दैन उसले चाहिँ नि यो गृहस्थ धर्म निभाउँदैन र गृहस्थ धर्म पालन नगरे बापतको जुन दण्ड हुन्छ त्यो दण्डको भागी पनि हुन्छ भनेको छ शास्त्रले। यद्यपि कानुनले यसलाई छेकबार नलाउला, तर वैदिक अथवा धार्मिक अथवा अग्रजको अथवा कानुन चाहिँ लाग्छ। जस्तै कि अब सन्तानलाई लालन पालन गरे पितृहरूले, यथाशक्ति उनीहरूले सम्पत्ति पनि जोडिदिए होलान् अथवा चाहिँ जन्म त पक्कै दिए होलान्। अब जन्मको ऋण, लालन पालनको ऋण अथवा चाहिँ नि तिनको ऋण तृप्ति, ऋण चुक्ता गर्ने काम भनेको चाहिँ नि तिनलाई गरिने दया, तिनीप्रतिको श्रद्धा नै हो। श्रद्धायाम दीयते दानः इति श्राद्ध भनेको छ शास्त्रले। श्रद्धाले जुन कुरा जे वस्तु अर्पण गरिन्छ त्यो नै श्राद्ध हो। अर्थात् यसको शाब्दिक अर्थ श्रद्धा नै हो। बिना श्रद्धाको श्राद्ध हुन्न। श्रद्धा भन्नु पितृहरूप्रतिको एउटा चाहिँ नि आस्था हो, विवेक हो र सम्झना पनि हो। यति हो कि अब पितृहरू निराश नगराउनको लागि हर सन्तानले यो प्रयत्न गर्नुपर्दछ। अब विविध कारणवश अनुकूल मिलेन भनेर श्राद्ध रोक्नु मिल्दैन र यो सोह्र श्राद्ध 16 दिन मध्ये जहिले गर्दा पनि हुन्छ, तर यो पक्ष 15 दिनको हो र चाहिँ नि औँसीसम्म यो जारी रहन्छ। र खास गरी यो सोह्र श्राद्ध 16वटा भनिए पनि, पितृपक्ष 15 दिनको भनिए पनि यो वास्तवमा श्राद्ध नियमित चाहिँ यो हुँदैन। कहिलेकाहीँ त 13 दिनको मात्रै पनि हुन्छ, बढीमा 14 दिनको हुन्छ। र अब जुन दिन चाहिँ नि चतुर्दशी तिथि भनिन्छ, यो चाहिँ नि पितृ विसर्जनको अघिल्लो दिन, त्यो दिन पनि प्राय श्राद्ध हुन्न। र यो चाहिँ नि शस्त्र अस्त्रबाट हताहत भएका अथवा चाहिँ दुर्गति प्राप्त गरी भएका अथवा चाहिँ दुर्घटनाबाट अनायासै मृत्युवरण गर्न पुगेकाका नाममा मात्रै शस्त्रादि हतानाम भनेको छ शास्त्रले। चाहिँ कृष्ण पक्ष अमावास्याको अगाडि भनौँ आश्विन कृष्ण पक्षको चतुर्दशीमा श्राद्ध प्राय हुन्न र अर्को एक दिन पनि श्राद्ध हुन्न, त्यो चाहिँ नि मघायुक्त श्राद्ध। र मघाको सन्दर्भमा श्राद्धकल्प अथवा भनौँ चाहिँ नि विविध शास्त्रहरूले के भनेका छन् भने मघायाम पिण्डदानेन ज्येष्ठ पुत्रो हनिष्यति भनेको छ। यसको सामान्य अर्थ के रहन्छ भने मघाको दिन पिण्डदान गर्नाले खास गरी सन्ततिमा जेठो छोरोलाई हानि हुन्छ, नोक्सान हुन्छ र मृत बराबरको सजाय हुन्छ भनेको छ शास्त्रले। त्यसकारण चाहिँ अब मघा भएका तिथिमा महालय श्राद्ध अथवा सोह्र श्राद्ध गरिँदैन। र यदि त्यस्तो तिथि परेछ भने वैकल्पिक व्यवस्था पनि छ, जस्तै कि चाहिँ नि एकादशीमा गर्ने कि अमावास्यामा गर्ने अथवा चाहिँ नि पिताजीको तिथि भेटिएन अथवा यस्तै यस्तै पर्न गयो भने पितामहको तिथि खोज्न सकिन्छ, अथवा अन्य अन्य परिवेश भइरह्यो र 16-15 दिनभित्र गर्न नसकिने अवस्था भयो भने शास्त्रले विकल्प पनि दिएको छ। र यसको विकल्प भनेको ठिक एक महिनापछि आउने यो चाहिँ नि दीपमालिका जुन भन्छौँ हामी तिहारको कार्तिक कृष्ण औँसीमा पनि गर्न सकिन्छ। र त्यसमा पनि सम्भव नभए अन्य अन्य विषयहरू पनि खोजबिन गर्दा विद्वतजनले अन्य अन्य दिनहरू पनि सिफारिस गर्न सक्दछन्। र खास गरी अब महालय श्राद्ध, सोह्र श्राद्ध कुन तिथि बेस हुन्छ भन्ने सन्दर्भ रहन्छ। र यो चाहिँ खास गरी आफ्ना पिताजीको मृत्यु तिथिलाई बोकेर सम्झिएर नै त्यसलाई अनुसरण गर्नु शास्त्रले यही विधान बताएको छ। अब यस्तै यस्तै विषम परिवेशहरू हुन सक्ला अथवा चाहिँ नि मघा कहिले पर्ला अथवा तिथिको घटबढ क्षयको कारणले गर्दा कहिलेकाहीँ अब तिथि पनि वरप आउन सक्छ, प्राय पर चाहिँ जाँदैन। किन भन्दाखेरि देव कार्य जहिले पनि सूर्योदयलाई लिएर गरिन्छ भने पितृ कार्य जहिले पनि यो चाहिँ नि लाग्दो तिथिमै गरिन्छ। व्रत भने छोड्दो तिथि भनिन्छ, हामीले उखान पनि सुनेका छौँ अथवा भनाइ पनि लाग्दो तिथि छोड्दो व्रत भनेर। र खासमा यो पार्वण श्राद्ध चाहिँ अलिकति अपराह्न व्यापी हुन्छ। अपराह्न व्यापी भन्नाले अब एकोदृष्ट श्राद्ध चाहिँ जुन एकजना पितृको लक्ष्य गरेर गरिने श्राद्ध एकोदृष्ट हो, यो मध्याह्न व्यापी हुन्छ। र पार्वण श्राद्ध चाहिँ अपराह्न व्यापी हुन्छ। एउटा यसको मूल कारण त एउटा तयारीका लागि पनि यसलाई चाहिँ नि अलिकति समय लाग्छ, श्रम लाग्छ, अलिकति सामान पनि अलिक किञ्चित बढी नै लाग्छ भने अब अपराह्न व्यापी श्राद्धलाई पार्वण श्राद्धमा आउने तिथिहरूले बढी रुचाउँछन्। यसको अर्थ दिवंगत पितृहरूलाई मात्र यति बेला स्मरण गरिन्न, दिवंगत पितृहरूलाई त गरिन्छ, पहिले नै सङ्कल्प गर्नुपर्छ कि तर्पण दिनु अघि कि स्वपितृणाम दिव्यपितृणाम देवर्षिणाम च तर्पण अहम करिष्ये भनेर सङ्कल्प गरिन्छ। यसको अर्थ सामान्य के हो भने आफ्ना दिवंगत भएका पितृहरूलाई मात्र जलदान, पिण्डदान अथवा सिदादान गरेर पुग्दैन र दिवंगत पितृ र आफ्नो भूगोल, आफ्नो वातावरण, आफ्नो पर्यावरण, आफ्नो यो ब्रह्माण्डसँग सम्बद्ध भएका तमाम देवताहरूलाई पनि स्मरण गर्नुपर्दछ। जलदान सभ्यबाट गरिन्छ। जनैलाई देब्रे काँधमा राखेर दायाँ कम्मरतिर लगाइने कार्यलाई सभ्य भनिन्छ। सभ्य जनैमा अथवा तागाधारी परिएन भने रुमाल काँधमा राखेर जनैको विकल्पको रूपमा पनि प्रयोग हुन्छ र चाहिँ नि अब तर्पण सबैलाई दिनुपर्दछ। जस्तै देवताहरू सबै यक्ष, किन्नर, गन्धर्व, त्यस्तै गरिकन अब ब्रह्मादि गरिएका सारा देवताहरू, विष्णु, शिव जसलाई रुद्र भनिन्छ, अप्सरागण, नाग, यक्ष, किन्नर, देवर्षि नारद लगायत चाहिँ नि अब तमाम देवताहरूलाई जलदान गर्नुपर्दछ। र चाहिँ नि अब दिव्य पितृहरू पनि हुन्छन् फेरि। र सभ्य भइसकेपछि देवताहरूलाई जलदान गर्ने र जनैको माला लिएर यी सप्त मनुष्य यागच्छन्तु यातिष्ठन्तु गृह्णान्तेतान जलाञ्जलिन भनेर त्यो चाहिँ नि दुना अथवा अर्घ्य अथवा जलदान तर्पणदान गरिने सामान भने जुन वस्तु प्रयोग हुन्छ सामग्री, त्यसलाई आफूतिर फर्काएर अथवा कर्ता दक्षिण फर्किएको छ भनेपछि अब उत्तर फर्काएर जनैलाई अथवा कपडालाई माला जस्तो गरेर त्यो तर्पण हुन्छ। दौ दौ अञ्जलिम दद्यात भनेको छ, दुई दुई अञ्जली पटक पटक सबैलाई सनकहस्त्रिपताम सनन्दनस्त्रिपन्ताम सनातनस्त्रिपन्ताम बोडुस्त्रिपन्ताम पंसिकस्त्रिपन्ताम भनेर भनेको छ। अब देवताहरूलाई जलदान गर्दा जहिले पनि आफू सकेसम्म पूर्व फर्किने अवस्था त्यस्तो मिलेन भने जल अर्घ दिँदाखेरि पूर्वपट्टि फर्काउने। यसरी सभ्य भएर देवताहरूलाई जलदान दिइन्छ भने अपसभ्य भएर पितृहरूको नाममा अब पितृ लगायत यम, काल अनि चित्रगुप्त तथा यो चाहिँ नि अब यमराजसँग सम्बन्धित तमाम देवताहरूलाई पनि अपसभ्यबाट नै दिइन्छ। र चाहिँ नि ती सबैलाई दिइसकेपछि यो ब्रह्माण्डभरिका सबै नाग लोकमा बस्ने जलचरहरू, अब पृथ्वी तलमा रहने तमाम प्राणीहरू जो जति सकिन्छ र भूतल मात्रै नभएर अब अन्तरिक्षमा बस्ने पिशाचहरूलाई पनि जलदान गर्नुपर्छ। अब पिशाचहरूलाई अथवा दुर्घटनामा परेकाहरूलाई कसरी दिने जल, त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब सभ्य नै भएर जनैलाई अलिक बाहिरपट्टि छुट्टै निचोरेर पानी दिनुपर्ने हुन्छ। र पिशाच लगायत यी चाहिँ भूत प्रेतहरू जो भएका होलान्, जो होलान् नभएका भए पनि, आफ्ना पितृ नभए पनि जो छन् नि संसारमा, भूत प्रेत पिशाचहरूलाई चाहिँ यसरी दिइन्छ कि चाहिँ नि त्यो चाहिँ नि कपडा वा जनै निचोरेर। र अघि पछि अघि पछि पनि जब हामी स्नान गर्छौँ त्यो कपडा जब भित्री कपडा निचोर्छौँ, त्यो निचोरेको पानी नै पाउने हुन् प्रेतले, पिचासले। अरू चाहिँ पाउन उनीहरूले सक्दैनन्, किनभने उनीहरूको त्यो लोकालोकमा उनीहरू पुगेका हुँदैनन्, उनीहरू अन्तरिक्षमा डुलेका हुन्छन् र भूत प्रेत पिशाचहरूलाई पनि हामीले मान्नुपर्ने हुन्छ। र अघि पछिको बेलामा पनि हामीले स्नान गर्दा जहिले पनि मन्त्रसहितले स्नान गर्नुपर्दछ। यदि कुनै पनि ओम अथवा कुनै पनि मन्त्र अथवा कुनै पनि उच्चारण नगरिकन यदि मुख धोइयो भने अथवा स्नान गरियो भने अथवा सिधै दक्षिण फर्किएर खाना बनाइयो भने अथवा सिधै दक्षिण फर्केर खाना पकाइयो भने अथवा सिधै दक्षिण फर्केर आफूले खाना खाइयो भने अथवा सिधै दक्षिण फर्किएर आफूले स्नान गरियो भने त्यो पुग्ने भनेको प्रेतलोकमा हो, त्यो चाहिँ दिव्यलोकमा पुग्दैन। मनुष्यलोकमा त त्यो हुँदै हुन्न। र मन्त्र चाहिँ नि मन्त्र सहितले नै स्नान अथवा आफ्नो चाहिँ नि मुख धुने काम गर्नुपर्दछ। स्नान शरीर शुद्धि हो तापनि मन्त्र प्रयोग गर्नुपर्दछ र मन्त्र चाहिँ नि आफूले जे जानिन्छ त्यो प्रयोग गर्न सकिन्छ। अथवा चाहिँ अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैता मोक्षदायिका भन्न सकिएला। अथवा नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाशिशिरुरुहावे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भन्न सकिएला। अथवा केही पनि सकिएन, नजिकको बागमती होला, विष्णुमती होला, अथवा कुनै पनि नदीको नाम लिँदा पनि सकिन्छ होला। अथवा कति पनि पढिएकै छैन भने पनि कुनै चाहिँ नि कुनै नदीको अथवा कुनै सागरको अथवा कुनै गङ्गाको नाम पक्कै आफ्ना अग्रजले सिकाएका होलान्, सन्ततिले त सिकाएकै होलान्। अथवा बाह्र खरी पढियो भने न माने नदी, त माने तलाउ भनेर त हामीले पढेका पनि हौँ। यताउता पनि केही हामीले लिन सक्छौँ, सङ्ग्रह गर्न सक्छौँ। र अहिले त सञ्चारका च्यानलहरूले यति विधि छरपष्ट सामग्री दिएका छन् कि जसको लागि मूल्य नै तिर्नु पर्दैन, केवल मोबाइल खोल्दा हुन्छ र केवल आफ्ना सञ्चारका साधनलाई आफ्ना आफ्ना नजिक राखेर खोल्दा पनि भइ नै हाल्छ। र तमाम विषयवस्तुहरू पूर्वीय वैदिक दर्शनका विषयहरू त हिजो आज विद्वानहरूबाट यति छरपष्ट रूपमा आइरहेका छन् कि मानौ यो भूमि भनेको हामीले पहिले भने जस्तै यो देवलोक नै हो, यो चाहिँ नि देवता बस्ने नै लोक नै हो। अब पितृ कहाँ छन् भन्ने कुरा आउन सक्छ। पितृ चाहिँ हाम्रै वरपर छन्, टाढा छैनन्। यद्यपि उनको वासस्थान दिव्यलोक पितृलोक हो र यो पितृलोक अलिकति ऊर्ध्वगमन माथि बताइएको छ, तथापि पितृहरू चाहिँ नि हाम्रै वरिपरि हुन्छन्। ती मनुष्यकै रूपमा हुन्छन्, ती देवताका रूपमा हुन्छन् कि ती यक्ष किन्नरका रूपमा हुन्छन्, नागहरूको रूपमा हुन्छन्, अथवा चराचुरुङ्गी अथवा स्थावर भनिन्छ यसलाई। कुनै पनि अब यो पर्वत श्रृङ्खला, नदीका चाहिँ नि अथवा वनस्पति अथवा जलचर, थलचर, उभयचर के छैनन् हाम्रा वरिपरि। 84 लाख योनिमा हाम्रा पितृ भड्किरहेका हुन सक्छन्। हामीले दिएका वस्तु यदि शुद्ध मनले श्रद्धाका साथ दिइएको छ भने ती देवता यदि भएका रहेछन् भने तिनले अमृत स्वरूप प्राप्त गर्दछन् भने, राक्षस रहेछन् भने तिनले रगत अथवा चाहिँ नि अब मांस भक्षणको रूपमा तिनीहरूले प्रयोग गर्न आफूले पाउँछन्। आफ्नो आफ्नो प्रक्रिया र आफ्नो शुद्धतामा भर पर्ने कुरा हो। र अब उनीहरू चाहिँ नि अब विभिन्न योनिमा रहेछन्। भूत योनिमा भने त आफ्नो खाना के हो, जस्तै कुकुरको खाना के हो, हात्तीको खाना के हो, मृगको खाना के हो, अब चराचुरुङ्गी मयुरको खाना के हो, अथवा गाईको खाना के हो, साँडेको इत्यादिको खाना के हो, नागको खाना के हो, अनि चाहिँ यो सर्पहरूको खाना के हो। यी तमाम प्राणीहरूले जुन जुन खाना स्वीकार गर्छन् आफ्नो आफ्नो तत्तत् खानाको रूपमा त्यो चाहिँ नि बदलिएर जान्छ। जस्तै अब आफ्ना दिवंगत पितृ मनुष्य लोकमा रहेछन् भने त्यो जस्तो दियो त्यही चिज भइहाल्यो। लगाएको कपडा प्राप्ति हुने भयो, लगाउन पाउने भए। सिधा चामल इत्यादि अनाज वस्तुहरू जे छन् ती स्वसिद्ध रूपमा प्रयोग गर्न पाउने भए। यदि जलचरहरू रहेछन् भने पानीको रूपमा, पिशाच यक्ष किन्नर रहेछन् भने तत्तत्को रूपमा, खानाको रूपमा, देवता भएका रहेछन् भने त तिनले चाहिँ नि अमृतको रूपमा पाउने नै भए। त्यसैले देवताभ्य पितृभ्यश्च महायोगी एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः भनेर हामीले कार्यक्रमको सम्बोधन उठान नै त्यसैमा गरेका हौँ। र देवतालाई दिँदा जहिले पनि स्वाहाको मन्त्रले दिइन्छ र पितृलाई दिँदा जहिले पनि स्वधाको मन्त्रले दिइन्छ। अब आफ्नो आफ्नो शिर शरीर पूर्वतिर फर्काइन्छ देवतालाई दिइँदा भने आफ्नो शिर शरीर अथवा आफ्नो आफ्नो चाहिँ नि अब पितृलाई दिँदाखेरि चाहिँ जहिले पनि दक्षिणतिर यसरी फर्काइएको अवस्था छ। र पार्वण श्राद्धमा देवतालाई पनि आराधना गरिन्छ। देवर्षिणाम मनुष्याणाम दिव्यपितृणाम भनेको हुन्छ र त्यहाँ छुट्टा छुट्टै ऋषिका ब्राह्मण स्थापना गरिन्छ। र खास गरी चाहिँ नि दीप प्रज्वलनको साथसाथमा एकातिर देवर्षिहरू स्थापना भएका हुन्छन् तिनै पितृका नाम लिएर भने अर्कोतिर अपसव्यबाट सामग्री अर्पण गरिन्छ र तिनलाई आफ्ना दिव्य पितृहरूको रूपमा अर्पण गरिन्छ। जहिले पनि दिव्य पितृहरूलाई अर्पण गर्दा औँला चाहिँ चोरी औँलाको प्रयोग हुन्छ। अब देवताको रूपमा त्यहीँ पनि श्राद्धमा पूजा गर्दा पनि जनैलाई सभ्य गरिन्छ। देवताको रूपमा सिधा गर्दा वा त्यहाँ श्राद्धका वस्तुहरू अर्पण गर्दा र खास गरी तिनलाई चाहिँ नि साइली औँलामा प्रयोग, साइली औँलाले प्रयोग गरिन्छ। अब औँलाको प्रयोग दर्शकवृन्द हामीले धेरै कार्यक्रमहरूबाट छरपष्ट रूपमा भनिसकेका छौँ कि चाहिँ नि बुढी औँलोको प्रयोग चाहिँ नि कन्याको पूजा अथवा ब्राह्मणको पूजा, आफ्ना अग्रजका पूजा अथवा आफ्ना सन्तान कुमारी छोरी हैन चेलीहरू शिष्यहरू गुरुहरू हरेकको आफ्नो निधारमा यो औँला प्रयोग गर्दाखेरि जहिले पनि बुढी औँलाको प्रयोग गर्नुपर्ने हुन्छ। र अब देवतालाई ढोगभेट गर्दा अथवा मूर्तिमा पूजा गर्दा टीका लाउँदा अथवा चाहिँ नि अब त्यो चाहिँ नि साइली औँलाको प्रयोग हुन्छ भने अब पितृहरूको नाममा जहिले पनि चाहिँ नि चोरी औँलाको प्रयोग हुन्छ। अब हातको कुरा गरिरहनु पर्दाखेरि दर्शकवृन्द हाम्रो हातमा सबै कुरा छ, सबै कुरा छ। यो चाहिँ नि राशि छ, नक्षत्र छ, लोकालोक छ, भूगोल छ, खगोल छ, तमाम ब्रह्माण्ड हाम्रो हातमा नै छ। त्यस कारणले गर्दा बिहान उठ्नासाथ हामीले हाम्रै आफ्नै हातमा लक्ष्मीको वास होस् र हाम्रो हात सज्जनीय कार्यमा मात्रै प्रयोग होस् भनेर पहिले हामीले के भन्छौँ, दुई हात अन्जुली हेरेर सूर्योदय अथवा नहुँदै वा हुँदाखेरि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हामी भन्ने गर्छौँ। यसको अर्थ के हो भने हाम्रा दुवै हातमा तमाम दिव्य लोकहरू छन्। हामीले टाढा टाढा मन्दिर जानै पर्दैन। हाम्रो हातमा शङ्ख चक्र सारा छ, यहीँ नै हाम्रो हात नै आफ्नै पूजनीय अवस्थामा हुन्छ। तथापि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि पितृहरूलाई दिँदाखेरि जहिले पनि यो हातको बुढी औँठोको तलको यो भागबाट जलदान अब पिण्डदान अथवा जे दिँदाखेरि पनि यसरी झार्नुपर्ने हुन्छ भने देवताहरूलाई दिँदाखेरि चाहिँ जहिले पनि यो चाहिँ नि कान्छी औँलाको तलबाट हत्केलो चाहिँबाट कान्छी औँलाको तल, यो देवलोक हो, यो देवलोक हो भने यो यसको जस्ट अपोजिट यसको चाहिँ माथिल्लो भाग भनेको पितृलोक हो यो। अब देवलोक यहीँ छ हामीसँग। देवलोकमा जाने देवताहरूलाई दिँदाखेरि जहिले पनि कान्छी औँलाको तलको भागबाट जल अथवा वस्तु खसाल्नु पर्दछ भने अब पितृहरूलाई दिँदाखेरि बुढी औँलाको तलको चोरी औँलाको तल फेदको भागबाट दिइन्छ। खगौतोले मोटक राखेर जलदान गर्दा पनि त्यही हुन्छ, अथवा पिण्डदान गर्दा पनि त्यही हुन्छ, अथवा आसन अथवा अथवा चाहिँ नि आह्वान अथवा आवाहन जसो गर्दा पनि पितृहरूलाई गर्दाखेरि जहिले पनि यसरी यो पितृलोक हो, यो हाम्रो हात बनेको, यो तलको त्यो चाहिँ नि अब देवलोक हो र यहीँ चन्द्रलोक छ र यहीँ चाहिँ नि तमाम लोकालोकहरू छन्, ग्रहको स्थान पनि यहीँ छ र 12 राशिहरू पनि यहीँ छन्। सूर्यमण्डलदेखि लिएर सौर्यमण्डलका तमाम सोलार सिस्टम, खगोल, आकाश, यो दिव्य सम्पूर्ण हाम्रो शरीर हो र शिर भाग गोलोक हो। अब हाम्रो खास गरी चाहिँ नि हाम्रो दुई आँखा भनेको सूर्य र चन्द्रमा हुन्। मुख देववाणी हो, यसलाई मुखबाट प्रयोग गरिने वस्तुहरूभित्र आत्मालाई दिइने परमात्माको स्थलमा हृदयमा आत्मारूपी भगवान रहेका कारणले हामीले जे देवतालाई वा पितृलाई अर्पण गर्छौँ चोखो चिज हामीले खाँदा पनि त्यही प्रयोग गर्नुपर्दछ। हाम्रो चाहिँ के त भन्दाखेरि यो संसार हामी मृत्यु भइसक्दाखेरि पनि हाम्रो संसार सकिँदैन। अब यो लोकमा हामी जीवित रहँदा त संसारबाट अलग हुनै सकिँदैन। त्यसकारण हामीले हरेक दिन चाहिँ नि यो के अरे तर्पण दिनुपर्ने हुन्छ, सम्भव छैन। अब हरेक दिन पिण्डदान त्यो पनि सम्भव छैन र चाहिँ नि यो पितृपक्षमा खास गरी चाहिँ नि सक्नेले हरेक दिन 15-16 दिन नै तर्पण गर्छन्। अब नसक्नेले त्यो श्राद्धको दिनमा त गर्नै पर्यो, श्राद्ध पिण्ड दिनु अघि वा पछाडि, अथवा चाहिँ नि अब हरेक दिन पिण्ड दिने सम्भावना पनि हुन्न। तर यसकारण हरेक दिन हुन्छ कि दर्शकवृन्द, हाम्रो वर्षको 365 दिन हुन्छ, तर पितृहरूको हाम्रो 365 दिनको उनीहरूको एक दिन हुन्छ। त्यसकारण त्यसैले हामीले 365 दिनमा एकपटक अथवा वार्षिकमा अथवा एक वर्षमा हामीले दिए पनि यो चाहिँ उनीहरूले निरन्तर प्राप्ति गरेको चाहिँ नि त्यो चाहिँ नि उनीहरूले स्वीकारोक्ति हुन्छ र उनीहरूले हर दिन पाइरहेको अवस्था हुन्छ। त दर्शकवृन्द, पार्वण श्राद्धको विषयमा हामीले अलिकति विस्तृत चर्चा आजको लागि अलिक गर्न सकिरहेको अवस्था भएन। अर्को श्रृङ्खलामा हामी फेरि प्रस्तुत गर्नेछौँ। यो अलिक लामो पनि छ, अलिक ठुलो पनि छ। हामी आउने श्रृङ्खलामा फेरि यसलाई जोड्ने गरी आजलाई कार्यक्रमबाट बिदा पाऊँ। हस्, नमस्कार। यहाँहरूको पितृहरूले आशीर्वाद छोडुन्। नमन।